नमस्कार अनि स्वागतम हाम्रो मोफसल अनलाइन टिभीको अडियो कार्यक्रम परिवर्तनका लागि बहसमा म भरत प्रसाई। प्रत्येक दिन समसामयिक पेचिलो विषयमा छलफल र बहस गर्ने कार्यक्रमको आजको श्रृङ्खलामा प्रधानमन्त्री ओलीको स्वास्थ्य अवस्था कमजोर हुँदा पार्टीभित्र हुन लागेको तरल हलचल गर्ने राजनीतिक ध्रुवीकरणको विषयमा केही विश्लेषणात्मक चर्चा गर्न गइरहेको छु। जीवन र मरणको दोसाँधमा सोमबार त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा भर्ना हुनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्य लाभपछि यसै साता उहाँ फर्कँदै हुनुहुन्छ। करिब 70 वर्षको उमेरमा वृद्ध रोगी र जीर्ण शरीरमा दोस्रो पटक मृगौला प्रत्यारोपण सफलताको साथ सम्पन्न हुनुलाई चिकित्सकहरूले निकै ठूलो उपलब्धिको रूपमा लिएका छन्। प्रधानमन्त्री ओलीको स्वास्थ्य लाभले मुलुकमा खुसी छाएको छ भने पार्टीभित्रका केही व्यक्ति एकदमै मर्माहत भएका छन्। प्रधानमन्त्री ओलीको स्वास्थ्यको कारण पार्टीभित्र उहाँको स्थिति कमजोर हुँदै गएको थियो। प्रधानमन्त्री ओलीको स्वास्थ्य अवस्थालाई लिएर आफ्नो स्वार्थ ओलीबाट पूरा हुन नसक्ने अनुमानपछि कतिपय नेता र कार्यकर्ताहरू अध्यक्ष प्रचण्डको दैलोमा भिड लाग्न थालिसकेका थिए। ओली एमसीसी सम्झौता संशोधन तथा वामदेव गौतमलाई राष्ट्रिय सभाको मनोनित कोटामा लैजाने सचिवालयको निर्णयमा केपी शर्मा ओली करिब करिब एक्लै हुनुभएको थियो। स्वास्थ्य उपचार गरेर फर्किएपछि ओलीको निशानामा को को पर्नेछन् यो समयले नै बताउला। समाचार स्रोतका अनुसार ओलीले सबैभन्दा बढी धोका प्रचण्डबाट पाएको महसुस ओलीले गरिरहेका छन्। वामदेव प्रकरणपछि ओलीले आफ्ना निकटसँग टिप्पणी गर्दै भनेका थिए, आँपको रुखमा आँपको हाँगो कलमी गर्न किन नहुने भनेर प्रचण्डलाई पार्टीमा मिसाइयो, तर ऐजेरू परेछ। विशेष स्रोतका अनुसार अब प्रधानमन्त्री ऐजेरूहरूलाई काटेर फाल्ने अभियानमा लाग्नुभएको अनुमान गरिएको छ। स्रोतका अनुसार वामदेव गौतम, केशव स्थापित लगायतको टोली प्रचण्डसँग जाने निश्चित भइसकेको छ भने माधव कुमार नेपाल, भीम रावल र अष्टलक्ष्मी शाक्य दोधारमा रहनुभएको छ। स्रोतका अनुसार प्रचण्डसँगै समाहित भएका तत्कालीन माओवादीका 25% नेता कार्यकर्ता प्रधानमन्त्री ओलीसँग नियमित सम्पर्कमा रहेको पनि समाचार स्रोतले जनाएको छ। स्रोतका अनुसार तत्कालीन माओवादीबाट प्रत्यक्ष निर्वाचित 36 सांसदमध्ये 25 जना प्रचण्डसँग रहेका छन् र समानुपातिक मध्येबाट 17 जनामा प्रचण्डसँग 14 जना रहेका छन्। त्यस्तै अर्का नेता झलनाथ खनालले अन्तिम अवस्थामा प्रचण्डको साथ छोड्ने बुझिएको छ। अर्का नेता माधव कुमार नेपालले आफू अध्यक्ष तथा प्रधानमन्त्री पदमध्ये एक पद पाउने भए मात्रै प्रचण्डको साथ लाग्ने तयारीमा रहेको बुझिएको छ। स्रोतका अनुसार यदि माधव कुमार नेपालको साथ प्रचण्डलाई मिलेको खण्डमा 40% मात्र होइन बहुमत नै मिल्न सक्ने स्रोतले दावी गरेको छ। तर प्रचण्डलाई प्रधानमन्त्री र अध्यक्ष बनाएर आफू कार्यकर्ताको रूपमा रहन नेपाल तयार छैनन्। विगतमा धेरै नै पेलिएको कारण माधव कुमार नेपाल सजिलै ओलीसँग सकारात्मक हुन सक्ने अवस्था नरहेको अनुमान सहजै लगाउन सकिन्छ। यो कुरालाई राम्रोसँग बुझेका प्रधानमन्त्री ओलीले दोस्रो फर्मुला अन्तर्गत आफ्ना विश्वास पात्रहरूलाई पक्ष र पदभन्दा पनि पैसामा जोहो गरिदिने र प्रचण्ड र माधव नेपाल पक्षमा रहेकालाई मन्त्री तथा अन्य राजनीतिक पद दिएर आफूतिर आकर्षित गर्ने योजना रहेको बुझिएको छ। साथै प्रचण्ड विरुद्ध आर्थिक नाकाबन्दी लगाउने पनि तयारी भइरहेको ओली स्रोतको दावी छ। प्रचण्डले कुन कुन व्यापारीहरूलाई पैसा कति कति लगानी गरेका छन् भन्ने सबै लिस्ट उनका निकट निवर्तमान सूचना तथा सञ्चार मन्त्री गोकुल बास्कोटा र अर्थमन्त्री युवराज खतिवड़ाले 2 महिना अगाडि नै तयार पारिसकेका छन्। अब यो लिस्टमा रहेकाहरू मध्येलाई अनेक झमेला लगाइदिने रणनीतिमा ओली पक्ष जुटेको बुझिएको छ। साथै मेलम्ची खानेपानी आयोजना प्रकरणमा प्रचण्डकी बुहारी रहेकी मन्त्री बीना मगरले 25 करोड घुस मागेको अडियो आफूसँग सुरक्षित भएको तत्कालीन सचिव गजेन्द्र ठाकुरले सार्वजनिक गरेका थिए। स्रोतका अनुसार ठाकुरलाई राजदूत बनाउने आश्वासन दिएर उक्त टेप ओली टिमले आफ्नो खल्तीमा ल्याइसकेको स्रोत तथा पार्टी विश्लेषकहरूको अनुमान र बुझाइ छ।
सत्ता, पद र पावरको लागि यो लडाईँमा एकले अर्कालाई गिराउने अनि समाप्त गर्ने राजनीति गर्नुको साटो देशलाई सम्पन्न, विकसित र गरिबी मुक्त मुलुक घोषणा गर्नेतर्फ सबैको ध्यान र विवेक लागे अवश्य पनि देशको विकास हुने थियो। राजनीति साँच्चै फोहोरी खेल भनेर प्रमाणित भएको छ यी सबै अवस्थाहरू देख्दा बुझ्दाखेरि। हवस् त, आज मैले राजनीति र राजनीतिभित्र देखिएको यो एउटा हिलो छ्यापाछ्याप र पावर र सत्ताको निम्ति एकले अर्कालाई लडाउने परिपाटीको ज्वलन्त उदाहरण नेपाल कम्युनिस्ट पार्टी एमाले भित्र देखिएको राजनीतिक तरलता र सत्ता मोहलाई आजको प्रस्तुतिमा प्रस्तुत गरेँ। आशा गर्छु तपाईँले यो मेरो प्रस्तुतिलाई मन पराउनु भयो। सल्लाह सुझावको सदैव अपेक्षा गर्छु। हाम्रो मोफसल अनलाइन टिभीको अडियो कार्यक्रममा हुनुहुन्छ र यो कार्यक्रमलाई म अडियो कार्यक्रम भन्न रुचाउँछु। हाम्रो मोफसल अनलाइन टिभीलाई मन पराउनु भइरहेको छ। आफ्ना कमेन्ट सल्लाह सुझावको पनि म सदैव अपेक्षा गर्छु। हवस् त, आज यति नै। भोलि पुनः हाइलाइटेड विषयवस्तुका साथ तपाईँसँग अन्तरङ्ग कुराकानी गर्न म तपाईँको आफ्नै भाइ छोरा नाति भरत प्रसाई उपस्थित हुनेछु। प्रविधिमा मलाई साथ दिनुहुने प्राविधिक मित्र रोशन चुडालाई धन्यवाद भन्दै आज्ञा दिनुहोस्। नमस्ते।